गौशाला 26 लाई कार्बाही गर, गौशाला 26 लाई कार्बाही गर।
राष्ट्रिय खेलाडीको सम्मान गर, सम्मान गर, सम्मान गर। न्यायालय मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
प्रहरीले अगाडि बढ्न दिएको छैन। उनीहरू पाटन अदालत जानको लागि अगाडि बढेका।
त्योभन्दा पछाडि हामीले उनको पक्षमा बोल्दा बोल्दै आज हामी उनको मलामी हुने अवस्थामा पुगिसकेका छौँ।
राष्ट्रिय खेलाडीको सम्मान गर।
के सन्दीप जेल जान्छन् त? नजाने भए छोडिहाल्थे नि त। बरु बेलामा कुरा आओस्, तर पनि सन्दीपले न्याय पाउनुपर्छ भनेर हिँडेका छौँ। सालाखानामा हेर्दाखेरि एउटा घरको एउटा छोरा हो सन्दीप। न्याय दिँदै गर्दा उनको बाबुआमाले न्याय पाउँछन्, उनले न्याय पाउँछन्, एउटा देशले न्याय पाउँछ, क्रिकेट जगतले न्याय पाउँछ। हामी सुरुमा एउटा समाचारको श्रोता भयौँ, त्योभन्दा पछाडि सन्दीपको शुभचिन्तक भयौँ, त्योभन्दा पछाडि हामीले उनको पक्षमा बोल्दा बोल्दै आज हामी उनको मलामी हुने अवस्थामा पुगिसकेका छौँ।
झुटा आरोपमा फसाउन पाइँदैन।
हाम्रो आन्दोलन जारी छ,
अन्तर्राष्ट्रिय सम्मान हुन्छ, खेलै जितेपछि झन् विश्वमा हाम्रो देशको नाम हुन्छ भने उनलाई किन यो बनाएर राख्ने?
सन्दीप लामिछाने जिन्दाबाद।
सुरुमा हामी यो आन्दोलनमा सहभागी हुँदाखेरि एउटा सन्दीपको शुभचिन्तक भन्दा पनि पहिले एउटा समाचारको श्रोता भएर जन्मिएका थियौँ। एक्कासी हामीले सन्दीप लामिछानेलाई बलात्कारको केस लाग्यो अरे भन्ने समाचार सुन्दै गर्दा यो यति ठुलो षड्यन्त्र भनेर हामी कसैले आङ्कलन गरेका थिएनौँ। हेर्नुहोस्, सुरुमा है के भएको के भएको भनेर हामी अचम्ममा थियौँ, तर पनि थोरै कुरा घटना अलिकति रहस्यमय भएको कारणले यहाँभित्र षड्यन्त्र पो हो कि भन्ने तरिकाले हामीले आवाज दिन सुरु गरेको, तर यो अवस्थासम्म सन्दीपलाई पुर्याउँछन् भनेर सोचेको चाहिँ त्यो दिन हामीले कसैले पनि थिएन। हेर्नुहोस् भनेको अब अहिले बुझ्दै जाँदाखेरि हामी सुरुमा एउटा समाचारको श्रोता भयौँ, त्योभन्दा पछाडि सन्दीपको शुभचिन्तक भयौँ, त्योभन्दा पछाडि हामीले उनको पक्षमा बोल्दा बोल्दै आज हामी उनको मलामी हुने अवस्थामा पुगिसकेका छौँ। विचार गर्नुहोस् त, एउटा युवा मारिँदैछ, जिउँदै मारिँदैछ, सन्दीप अब त्यति बाँच्ने अवस्थामा पनि छन् जस्तो मलाई त्यति लाग्दैन। किन एउटा मानसिक अवस्था भनेको मान्छेको, म एउटा सामान्य गाली बेइज्जतीको मुद्दामा आखिरमा घुमिफिरी बुझ्दै लग्यो भने एउटै किरो लागेको छ सन्दीप र मलाई सिध्याउन, र सन्दीपको पक्षमा बोल्नाले नै मैले यो हविगत बोक्नु परेको छ।
कसले पेलिरहेको छ हौ
6-7वटा मलाई अदालतमा मुद्दा हालिसकेँ अहिले। भनेपछि सन्दीपलाई त्यस्तो जघन्य अपराधको विषयमा नभएको कुरा क्रिएट गरेर मुद्दा लगाएर यो अवस्थासम्म पुर्याउँदा कस्तो अवस्था भएको होला भन्ने कुरा हाम्रो न्यायाधीशहरूले बुझिदिनु पर्थ्यो बेलामा है। धेरै लामो लिङ्करी गर्नुभयो। मैले 4-5 दिन अगाडि मात्रै म जिल्ला अदालतमा काममा पर्दाखेरि एकजना वरिष्ठ अधिवक्ताले मलाई, ताराजी के छ तपाईँको, जे जे गर्नुपर्छ हामी गर्छौँ है, हामीलाई भन्नुहोस् भन्नुभएको थियो। मैले के भने त्यो बेलामा, सर मलाई केही गर्नु पर्दैन, मेरो सामान्य मुद्दा हो, जे हुन्छ म थुन्ने पनि केही छैन देशमा, तर सन्दीपको लागि सबैजना अधिवक्ता भएर गइदिनुहोस् न त, सन्दीपको बसमा चाहिँ एकदमै त्यो हलमै नअट्ने गरी गइदिनु त, कति अन्याय भयो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि वरिष्ठ अधिवक्ताले अब नेपालका कुनै पनि न्यायालयमा हामी वकालत गर्न वकिलको रूपमा नदेखिने, किन भन्दा कुनै फैसला पनि अगाडि गएर वकिलले प्रमाण पेसेको भरमा हुँदैन, पहिले नियोजित कुन तरिकाले मुद्दा लगेको छ त्यो तरिकाले हुन्छ। त्यो भएर हामी देखेर पटक पटक मुद्दा हारेर बेइज्जत बोक्नु छैन है। जितिने छ कि हारिने छ भनेर पहिले नियोजित भएको कुरामा हामी जाँदैनौँ। अफिस चलाउनको लागि सामान्य छिटफुट एकदम तल्लो लेभलका यति चाहिँ भयो भने यो यसको चाहिँ पैसा खान सक्दैनन्, यसको चाहिँ अग्रिम बुकिङ अदालतभित्र हुँदैन है भन्ने खालका मात्रै मुद्दा लिएर हामी हाम्रो कार्यालय चलाउँदैछौँ। हामी यो राष्ट्रिय स्तरका ठुला ठुला मुद्दा भनेको पहिले सुनियोजित हुन्छन्, कहीँ पनि हात हाल्दैनौँ भनेर दुःखदायी तरिकाले भन्नुभयो के। यो कुरा सुन्दा कस्तो जिरिङ्ग भयो भने के सन्दीप जेल जान्छन् त?
को हो भने आयो।
नजाने भए छोडिहाल्थे नि त भन्ने खालको कुरा गर्नुभयो उहाँले होइन।
पुरै फसाइएको छ, हिजोको स्ट्याटसबाट थाहा भइसक्यो।
योबाट हामीले भन्यौँ, पहिले पनि जिल्ला न्यायाधीशले पनि पटक पटक तडपाउँदै राख्दै गएर पनि एउटा एक प्रकारको न्याय दिनुभएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। यो केस हामीले के भने यति धेरै जनता खनिँदा, यति धेरै मिडियाहरू पनि खनिएकै हो, सबैजना लाग्दाखेरि पनि न्याय नपाउनु भनेको एउटा न्यायाधीशलाई पनि गाह्रै विषय थियो। उहाँले नाबालिगलाई साबालिग बनाइदिनु भयो, त्यस विषयमा हामीले धन्यवाद दिएका थियौँ। हिजो सन्दीपले हालेको स्ट्याटसमा कथित अभियन्ता दिदीबहिनीहरू भन्नुभएको छ, बा हामी पनि बोलेकामा चाहिँ कुनै हामी उहाँको पक्षमै बोल्दा पनि, उहाँलाई बचाउनै बोल्दा पनि हामी पक्षमा भन्दा सत्यको पक्षमा बोले हो, सन्दीपको पक्षमा होइन। तर हाम्रा कारणले पनि केही कुरा केही चाहिँ असर पर्न सक्छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ यदि त्यस्तो भएको छ भने होइन। तर हामीले जे जसरी हुन्छ एउटा राष्ट्रको हिरो भएको कारणले उनलाई बचाउनु पर्छ भनेर बोल्दै जाँदा गल्ती कमी कमजोरी कसैबाट भएको छ भने त्यसमा हामी सबैको तर्फबाट म माफी माग्न चाहन्छु। तर पनि हामीले अन्धधुन्द हुँदै पनि उनको पक्षमा कसले चाहिँ हो त यो उनलाई पीडा दिइरहेको, हामीले हो भने पनि बरु बेलामा कुरा आओस्, तर पनि सन्दीपले न्याय पाउनुपर्छ भनेर हिँडेका छौँ। आज हामीले सन्दीपले न्याय पाउँदै गर्दाखेरि यहाँ हेर्नुहोस् है, सालाखानामा हेर्दाखेरि एउटा घरको एउटा छोरा हो सन्दीप, तर उनी राष्ट्रको छोरा हुन्, सन्दीप एउटा घरको छोरा, उनलाई न्याय दिँदै गर्दा उनको बाबुआमाले न्याय पाउँछन्, उनले न्याय पाउँछन्, उनले न्याय पाउँदाखेरि एउटा देशले न्याय पाउँछ, क्रिकेट जगतले न्याय पाउँछ, क्यानले न्याय पाउँछ, नेपालको अदालतले न्याय पाउँछ, अनि न्यायाधीशले नै न्याय पाउँछन्। सबैको सम्मान हुँदै जान्छ, राष्ट्रको सम्मान हुन्छ, अदालतको सम्मान हुन्छ, न्यायाधीशको सम्मान हुन्छ, अन्तर्राष्ट्रिय सम्मान हुन्छ। खेलै जितेपछि झन् विश्वमा हाम्रो देशको नाम हुन्छ भने उनलाई किन यो बनाएर राख्ने? न्यायाधीशज्यूहरूले यो बुझिदिनुहोस् कि तपाईँहरू गरेको फैसला पहिले पनि गरेको रोकावटमा सारा जनताहरू र अधिवक्ता नै सर्वोच्चमा गएर सन्दीपलाई विदेश पठाउनको लागि अपिल गर्नुभएको थियो। अहिले जो जो हुनुहुन्छ अधिवक्ताहरू, सन्दीपलाई अहिले पनि अन्तर्राष्ट्रिय गेम सरी विश्वकपमा खेल्न जानको लागि अधिवक्ताहरूले सर्वोच्च अदालतमा फेरि सन्दीपलाई पठाइयोस् भनेर निवेदन गर्नुभयो भने फेरि पनि सन्दीप जाने मौका छ होला जस्तो लाग्छ मलाई। र हामी जनताको तर्फबाट पनि उच्च अदालतको न्यायाधीशले गरिरहेको लिङ्गरिङ उहाँलाई पनि केही बाध्यता होला फेरि है देखाउनु पर्ने, तर विगतमै सर्वोच्च अदालतले पठाइसकेको, जिल्ला अदालतको आदेशलाई मिचेर सर्वोच्चले पठाइसकेको भनेको सर्वोच्चको नजरमा सन्दीप लामिछाने सही देखिसकेको, निर्दोष देखिसकेको विषय हो नि त। त्यो भएको कारणले हामी जनता पनि बरु न्याय परिषदमा जाउँ, उच्च अदालतबाट पटक पटक सन्दीपको चाहिँ यो मुद्दा लम्ब्याउनु भनेको सन्दीपलाई वर्ल्ड कपमा खेल्न नदिनु हो। त्यही भएर सन्दीपलाई पठाइदिनुहोस्, उच्च अदालतको न्यायाधीशको निर्णय गलत छ भनेर हामी सर्वोच्चमा गएर न्याय परिषदमा निवेदन गरौँ। कसले कसको ठाउँबाट के के गर्न सकिन्छ त्यो गरौँ। आज सन्दीप रुनु भनेको देश रुनु हो, एउटा छोरो मात्रै होइन। मेरो घाँटीले त खोल्नु भयो।
हस् दिदी, हस् हस् दिदी, हस्।
सन्दीप लामिछानेलाई न्याय दे, राष्ट्रिय खेलाडीको सम्मान गर, सम्मान गर, सम्मान गर, राष्ट्रिय खेलाडीको सम्मान गर, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। निकाउ न्यायालय मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। निकाउ न्यायालय मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ।
सन्दीपको आवाज सुनिदे, विश्वकपमा सुनिदे भन्दै यति बेला युवाहरू सडकमा उत्रिएका छन्। यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ।
सन्दीपलाई बन्दी बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सन्दीपलाई बन्दी बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सन्दीपलाई बन्दी बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सन्दीप लामिछानेको मुद्दा निरूपण गर, निरूपण गर, निरूपण गर। सन्दीप लामिछानेको मुद्दा निरूपण गर।
सन्दीप लामिछानेलाई न्याय दे भन्दै युवाहरूको चर्को आक्रोश देखिरहेको अवस्था छ। यति बेला प्रहरीले रोकछेक गर्न खोजेको थियो भने यति बेला फेरि प्रहरीले रोकेको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ, प्रहरीले अगाडि बढ्न नदिएको अवस्था देखिएको छ। प्रहरीले यति बेला रोकिरहेको छ। आन्दोलन गर्ने युवाहरू यति बेला अगाडि बढ्न नपाउने भएको जस्तो स्थिति देखिएको छ। यो दृश्य यहाँहरू देखाउन सक्छौँ हामीले। यति बेला प्रहरीले अगाडि बढ्न दिएको छैन। उनीहरू पाटन अदालत जानको लागि अगाडि बढेका थिए। यो दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य यति बेला प्रहरीले उनीहरूलाई रोकेको अवस्था छ।
फैसला गर, कि त विश्वकप खेल्न दे, खेल्न दे, खेल्न दे। कि त फैसला गर, फैसला गर, फैसला गर। कि त विश्वकप खेल्न दे, खेल्न दे, खेल्न दे।
युवा फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन, पाइँदैन।
सन्दीप लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गौशाला 26 लाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
गौशाला 26 लाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
गौशाला 26 लाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सन्दीप लामिछानेलाई न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीप लामिछानेलाई न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीप लामिछाने जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सन्दीपलाई विश्वकप खेल्न दे,
खेल्न दे, खेल्न दे।
सन्दीपलाई विश्वकप खेल्न दे,
खेल्न दे, खेल्न दे।
झुटा आरोपमा फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
झुटा आरोपमा फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
सम्पूर्ण क्रिकेट प्रेमी एक हौँ,
एक हौँ, एक हौँ।
सम्पूर्ण क्रिकेट प्रेमी एक हौँ,
एक हौँ, एक हौँ।
देशको शानलाई सिद्ध्याउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
देशको शानलाई सिद्ध्याउन पाइँदैन।
सन्दीप लामिछानेलाई न्याय दे। राष्ट्रको स्वाभिमानलाई अनिर्णय बन्दी बनाउन पाइँदैन। राष्ट्रको स्वाभिमानलाई अनिर्णय बन्दी बनाउन पाइँदैन। राष्ट्रको स्वाभिमानलाई अनिर्णय बन्दी बनाउन पाइँदैन। सन्दीप लामिछानेलाई न्याय दे। राष्ट्रिय खेलाडीको सम्मान गर, सम्मान गर, सम्मान गर। राष्ट्रिय खेलाडीको सम्मान गर, सम्मान गर, सम्मान गर। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। बिकाउ न्यायालय मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बिकाउ न्यायालय मुर्दाबाद, मुर्दाबाद। जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। बिकाउ न्यायालय मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बिकाउ न्यायालय मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सन्दीप हाम्रो शान हो, सन्दीप हाम्रो शान हो। न्याय दे, न्याय दे। पाइँदैन, पाइँदैन।
अन्याय हो, जिल्ला न्याय अन्याय हो।